हेऱ्यो भने खुट्टा छैन। यो रकम चाहिँ उहाँलाई चाहिँ गरिदिनु होला। वडा अध्यक्ष आइदिनुहुन्छ कि आइदिनुहुन्न, उहाँलाई ल्याउने काम तपाईँको, अख्तियार र आउनुपर्ने व्यवस्था हुन्छ त हामीलाई थाहा छैन भन्ने कुराले चाहिँ उहाँलाई चाहिँ यो गुनासो राख्नु भएको थियो। र त्यो भइसके पछाडि यो रकम मैले चिन्ता नगर्नुहोस्, नपुगे हामी छौँ, थप्न परे हामी छौँ, तर अब यो रकम चाहिँ मैले चाहिँ जसरी पनि त्यहाँ पुगाएर छोड्छु भनेर मैले चाहिँ प्रतिबद्धता गरेको थिएँ र सही अनुसार यो रकम लिएर आएको छु। वडा अध्यक्षज्यू, यो रकम एकपल्ट गनिदिनु होला, यो छ या छैन, नपुगेको खण्डमा यसलाई पुऱ्याउनु पर्ने हुन्छ। सानो बच्चा छ जो स्कुल पढ्नबाट
हजुरले गर्नै भएको छ नि।
गर्नुभएको छ, गर्नुभएको छ, छ गर्नुभएको छ, पर्दैन।
छ छ सर, छ। पर्दैन।
एकपल्ट गर्दा राम्रो हुन्छ, एक गन्ने शब्दले चाहिँ महत्त्व राख्छ।
हस्तान्तरण गर्नु।
अनि र सानो बच्चा छ, पढाइको अवस्था चाहिँ अब तपाईँ हामीले उहाँलाई साथ दियो भने मात्र बच्चा अगाडि बढ्ने पर्ने कन्डिसन देखियो। दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार डिआरजी सुमन फाइनली रूपमा म चिसापानी पुगेको छु। आज नै लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1 मा पुग्नेछ। लम्कीचुवा नगरपालिकाको यो बस पार्कमा पुगिसकेका छौँ। यहाँनिर चाहिँ पृष्ठभूमिमा देख्न सकिन्छ यहाँको जनप्रतिनिधि वडा अध्यक्ष हुनुहुन्छ नेत्र प्रसाद खनाल र डिएस फ्यान्स क्लबका महासचिव इन्द्रसिंह रेजिना सँगै हुनुहुन्छ। म वडा अध्यक्षसँग पुग्दैछु।
तपाईँहरू जुन उद्देश्यले आउनुभएको छ त्यो केही यहाँभन्दा 500 मिटर अगाडि छ र हामी त्यहाँ जानेछौँ र तपाईँहरूले गर्न खोजेको कुराहरू हामीले भ्रमण गर्नेछौँ।
अब यो लम्कीचुवा नगरपालिकामा अवस्थित लम्की बस पार्क भित्र अब हजुरहरू आउनुभएको छ। हाम्रो यस सुदूरपश्चिम यातायात प्रणालीमा काम गर्दै गर्दा एक्सिडेन्ट भएर खुट्टा गुमाएर अपाङ्ग हुनुभएको सन्तोष जोशीको केही राहतको लागि, उद्धारको लागि हजुरहरूले सहयोगको भावना लिएर आउनुभएकोमा यहाँहरूलाई स्वागत छ। तर अब हामीले पनि हाम्रो संस्थाबाट उहाँलाई चाहिँ लाग्दो सहयोग दिलाइराखेका छौँ र गरी पनि राखेका छ। र अब स्थिति नाजुक छ।
जो वास्तविक पीडित हो सन्तोष जोशीकै घरमा पुगिसकेका छौँ र यही घर नै हो उहाँको। त्यहाँनिर यातायात व्यवसायी पनि हुनुहुन्छ, जानकार पनि हुनुहुन्छ। यातायातबाट दुर्घटना भएरै उहाँको चाहिँ यो स्थिति पुगेको हो। यसमा के हो सर भनिदिनु?
भयो पर्दैन, यतिजना कुर्सी भ्याउनुहुन्न खालि बेकार।
उहाँ चाहिँ अब सुदूरपश्चिम यातायात प्रणालीकै गाडीमा चाहिँ काम गर्दै गर्दा दुर्घटना भएर खुट्टा गुमाउनु भयो। उहाँबाटै आश्रित परिवार थियो। अब उहाँ चाहिँ स्थिति अलिकति कमाउने मध्येमा उहाँ नै जेठो त नि, जेठो छोरा हो। उहाँ नै अब अपाङ्ग भइसकेपछि अहिले आमाले एउटा सानो फलफुल पसल गरेर जीविकोपार्जन गराइरहनु भएको छ।
दाजु अलि साइडमा
अब स्थिति अलिकति दयनीय छ। हजुर।
जाउँ भित्र जाउँ, हामी चाहिँ घरमै जानेछौँ। नमस्कार नमस्कार। पहिला त यातायात बस्दा पनि ठिकै होला होइन?
सर्वै बस्नु।
ल्याउनु भयो दुई चारवटा।
बाँच्नजेलसम्म सहारा केही न केही हाई आतङ्कको माध्यम अथवा आफ्नो आफन्तको फेरि हात पनि यो यस्तो रहेछ, हेर्नुहोस् त,
यसले पनि यो फोरा हात उछिन खाएको छैन,
पुरै टुक्रा भए जस्तो भएको जरै
त्यो खालको
फेरि बाँकी सहयोग आउने जस्तो पनि कोही छैन, घरमा गर्ने जस्तो पनि कोही छैनन् कि अब
धेरै खालको
कोही छैन नि, दाइबाई भयो भने कोही हुन्थ्यो नि, कोही पनि छैन।
त्यस्तो।
उसको अवस्था यो हुँदा पनि उसको सहारामा अरूले बाँच्नुपर्ने स्थिति छ कि झन् अरूले सहयोग गर्नुपर्ने उल्टो त्यो छ क्या।
यो रहेछ क्या मेन समस्या भनेको यहाँ रहेछ क्या। जस्तै अब त्यो कन्डिसन छ, तर त्यहाँ आउने आधार नहुँदा नहुँदै पनि सहारा चाहिँ उहाँलाई पक्रिनु पर्ने।
सक्नुहुन्न। उहाँ आफ्नो इलाज बनाउनु छ, आउनुहुन्छ, आउनुहुन्छ, अनि 4-5 दिनमा आउनुहुन्छ। 52-53 वर्ष भइहाल्नु भयो, कहाँ सक्नुहुन्छ, कहाँ सक्नुहुन्छ।
के हुन्छ जस्तै यस्तो अवस्था चाहिँ होइन। अब जस्तै अब खुट्टा गइसक्यो, अब त्यो जोड्ने कुरालाई पनि अब खर्चै जति हाल्यो भने त्यो एउटा असम्भवै कुरा कहीँ रह्यो।
हजुर हजुर
असम्भव बनाउनेको घरको चाहिँ एकजना व्यक्ति जिम्मेवार भयो, काम गर्छु भन्यो भने गर्न सक्ने व्यक्ति भयो भने त एकजना मात्रै काम गर्न सक्ने व्यक्ति भयो। जस्तो भएन उहाँले काम गर्छ भने त काम गर्ने कन्डिसन त उहाँको पनि आएन।
हजुर हजुर
अब फेरि दक्षता पनि त्यही अनुसारको हुनु पऱ्यो काम गर्ने।
हजुर
काम गर्न ऊ गर्छौँ भन्ने मात्रै पनि भएन, काम त दिइहाल्यो मिलिहाल्यो, तर त्यो काम गर्नका लागि पहिला त जीविका आयोजन गर्नका लागि काम जुनसुकै होस्, आइसकेको बाटो त बनिदिनु पऱ्यो।
भयो। हजुर।
त्यो गाह्रो चाहिँ गाह्रो छ। अनि त्यो हो
पहिलो कुरा अब उहाँ अप्रिय घटनाबाट चाहिँ बाँच्नुभयो सबभन्दा ठुलो कुरा यो हो।
सबैभन्दा दुःखद भनेको
हजुर।
बाँचिसकेपछि उहाँलाई जीवन जिउनको लागि, निर्वाहको लागि उहाँ चाहिँ अब भनौँ न एक खालको हात भइदिएको भए पनि त्यसलाई जोडेर केही
कम्तीमा
माथि श्रम भइदिएको पनि हुन्थ्यो, माथि छैन छैन।
हुन्थ्यो। यसको त कुनै विकल्पै छैन, विकल्प छैन।
विकल्पै छैन कि।
अब बाँचेर सहारा केही न केही आय आर्जनको माध्यम अथवा आफ्नो आफन्तको फेरि हात पनि यस्तो रहेछ, हेर्नुहोस् त
यसले पनि यो पुरा हात उछिन काम छैन,
पुरा टुक्रा भए जस्तो भएको जसलाई
फेरि बाँकी सहयोग आउने जस्तो पनि कोही छैन, घरमा गर्ने जस्तो
एक खालको
धेरै अप्ठ्यारो छ।
पनि कोही छैनन् कि अब त्यस्तै।
कोही छैन नि। दाइँबाइँ भयो भने कोही हुन्थ्यो नि, कोही पनि छैन।
उसको अवस्था यो हुँदा पनि उसको सहारामा अरूले बाँच्नुपर्ने स्थिति छ कि झन् अरूले सहयोग गर्नुपर्ने उल्टो त्यो छ क्या।
यो रहेछ क्या मेन समस्या भनेको यहाँ रहेछ क्या। जस्तै अब त्यो कन्डिसन छ, तर चाहिँ आउने आधार नहुँदा नहुँदै पनि सहारा चाहिँ उहाँलाई पक्रिनु पऱ्यो।
सुरु गरौँ काम।
अर्घाखाँची.कमबाट मलाई चाहिँ फोन गर्नुभयो। म एउटा मिटिङमा थिएँ। ल भाइको अवस्था के हो भनेर सोध्नु, मैले भाइको अवस्था एकदम दयनीय हो, मान्छे जिउँदो छन्, गरेर खान सक्ने अवस्था चाहिँ छैन, तपाईँहरूले सहयोग गर्नुहुन्छ भने हामी वडाको तर्फबाट आयोजना गर्ने कुराहरू र तपाईँहरूलाई चाहिँ अरू सहयोग गर्ने कुराहरू के छ हामी चाहिँ सहयोग गर्न तयार छु भनिसकेपछि अनि त्यसपछि हाम्रो चाहिँ अनि इन्द्रा सिंहले पनि मलाई कन्ट्याक्ट गर्नुभएको थियो र हामी तुरुन्तै त्यहाँ आउँछु भन्नुभयो र उहाँ चाहिँ तुरुन्तै यहाँ आउनुभयो। र आज यो एउटा यस्तो खालको भनौँ न एक खालको दयनीय अवस्था पीडित मान्छेहरूलाई एक खालको केही नभए पनि सामान्य राहत भए पनि यो उहाँको लागि ठुलो कुरा हो र कसैको लागि पनि यो अप्ठ्यारो परेको बेला ठुलो कुरा चाहिँ हो। यसको लागि यो हरि पाण्डे लगायत यो जुन बाहिरबाट डिआरजी सुमन फ्रेन्ड्स क्लब नेपाल लगायत यो टिम अनि पाणिनी न्युज अनि अर्घाखाँची.कम यी सबै अभियन्ताहरू सहयोगीदाताहरूलाई म वडाको तर्फबाट सम्मान गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु।
10 बजीतिर आउने हो, 10 बजीतिर, 9 बजीदेखि 10 बजीसम्म। त्यहीँबाट 8।
यो स्टार नेपाल टिकटक सहयोग ग्रुपले लामो समय र धेरै ठाउँमा काम गर्दै आएको छ,
पुरानो बिल पुरानो हो तपाईँको, नयाँ आउनु? मलाई अलिक आधा घन्टा जति लाग्नेछ नि त।
तर त्यसमा पनि हामीसँग आउनेहरूको चाहिँ भिडभाड ठुलै हुँदा पनि व्यक्तिहरूले चाहिँ सहयोग गर्नुपर्छ भन्ने कुरामा पनि गएको छ। अनि कायरा राईको लाइभ ग्रुप पनि चलेको छ, जसले सामाजिक कामहरू गरिराखेको छ। स्टार नेपाल र कायरा लाइभको जुन लाइभ छ त्यसले चाहिँ देश विदेशमा सपोर्टका कामहरू गरिराखेको छ। र गर्दै गर्दा मैले सबैले स्मरण गर्नुपर्छ, अनिल चामलिङ जो युएसमा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ लक्षिता अर्याल। लक्षिता अर्यालले यसभन्दा पहिला आफ्नो छोराको जन्मदिनको अवसरमा दुईजना विद्यार्थीलाई पढाउनका लागि 30,000 रुपियाँ बराबर सहयोग गर्नुभएको थियो अर्घाखाँचीमै, र ती विद्यार्थीहरूलाई पढाइको जिम्मेवारी पुरै मैले लिन्छु भनेर भन्नुभएको थियो। र सरस्वती पाण्डे अर्घाखाँची, कोपिला भट्टराई इजरायल, बिरही प्रेम बुटवल, लक्ष्मी श्रेष्ठ काठमाडौँ, कायरा गुरुङ पोर्चुगल, जिमी गुरुङ बुटवल, त्यसै गरी कायरा राई धरान। यो कायराको लाइभ टिपको चाहिँ लिडर उहाँ नै हो। सरिता भुजेल युएसमा हुनुहुन्छ, मिना काडरिया काठमाडौँमा हुनुहुन्छ, सरस्वती केसी पोखरामा हुनुहुन्छ, सङ्गीता केसी पौडेल नवलपरासीमा हुनुहुन्छ, भिडिएस कोहिनुर फ्रान्समा हुनुहुन्छ, चाँदनी गिरी पोखरामा हुनुहुन्छ र कल्पना पनेरू जापानमा हुनुहुन्छ। अनि यहाँ पाणिनी न्युजका प्रधान सम्पादक माधव बेलबासे, सम्पादक प्रकाश प्युठानीले यो कार्यक्रममा अर्घाखाँची कभरेज हरेक ठाउँमा पुगेर गर्नुभएको छ। र अर्घाखाँची.com त हामीहरू एउटा नाम सामान्य सुन्दै गर्दा पनि नेपालकै सबैभन्दा पहिला अनलाइनसँग कुनै पनि नआउँदै गर्दाखेरि यो मिडिया आएको थियो, जसरी नेपालमा गोर्खापत्र आएको थियो पत्र पत्रिकामा। यो त रह्यो विषयवस्तु। र यस बिचमा मलाई खुसी लाग्यो, वडा अध्यक्षदेखि वडा सदस्यदेखि यहाँको यातायात व्यवसाय विशेष गरेर भन्छु म त खास सुदूरपश्चिम यातायातबाटै जोडिएर जो उहाँको चाहिँ प्रत्यक्ष घटनासँग जोडिएको विषयवस्तु नै थाहा हुने जानकार व्यक्ति आउनुभयो। मैले यति सोचेको थिइनँ है, किनकि यो समयले जुटाएको सायद उहाँको कोही ठाउँमा मैले वडा अध्यक्षज्यूलाई यस्तो भेटेको छु, आइदिनुहोस् भन्दै गर्दा स्थानीय समाजसेवी नआइदिएका कन्डिसन। किन उहाँले नित्यन्त तरिकाले कसैलाई अन्यथा नलागोस्, उहाँले नित्यन्त तरिकाले पार्टीका राजनीति गर्दै गर्दा जनताहरू गुम्रिएको र समाजसेवी व्यक्तिहरू गुम्रिएको अवस्था हुन्छ। तर यो अवस्था चाहिँ यहाँ देखिँदा मलाई चाहिँ त्यसप्रति चाहिँ म सबैभन्दा पहिला वडा अध्यक्षज्यूलाई त सलाममै धन्यवाद बधाई अथवा धन्यवाद दिन्छु। यसरी नै भयो भने हामी पत्रकारहरू अर्घाखाँची होइन झापाबाट पनि यहाँ आउँछौँ, आउने वातावरण बनि नै रहन्छ। र यस विषयलाई म धन्यवाद दिन चाहन्छु। र यति बेला चाहिँ हामीलाई टिकटक लाइभबाट अथवा युट्युबबाट जसले हेर्दै हुनुहुन्छ, यदि तपाईँहरू आत्माबाट चाहिँ सहयोग गर्न चाहन्छु भन्ने हो भने सहयोग गर्नुहोस्। सहयोग गर्ने वास्तविक वातावरण रहेछ। वास्तविक पीडितको अवस्था चाहिँ हेऱ्यो भने खुट्टा छैन, यो लाउँला खाउँला भन्ने अब एउटा समयमा घर परिवारमा आयस्रोतको बाटै छैन, त्यही अपाङ्ग छ, त्यही अपाङ्गलाई नै टेकेर चाहिँ सहयोगको चाहिँ र घर चलाउनु पर्ने कन्डिसन छ। यो कन्डिसनबाट चाहिँ निकै गुरुजी भएको छ। सन्तोष चिन्ता नगर्नुहोस्, जति सक्छौँ हामी गर्छौँ। बस यति मात्र हामी प्रतिबद्ध तपाईँलाई पार्न सक्छौँ। तपाईँ भोको र नाङ्गो भएर मर्न पर्दैन, यो ढुक्क हुनुहोस्। हामी जहाँसुकै छौँ मात्र सम्पर्क गर्नुहोस्। हामीले बिर्सिन सक्छौँ, धेरै चाहिँ हामीसँग चाहिँ यसरी आइरहनुहुन्छ, तर सर म भोकै छु भन्नुभयो भने म कसम खाएर भन्छु, म तपाईँको घरमा म पकेटको खर्च गरेर लिएर आउँछु। र जुन दिन चाहिँ मेरो घर खर्च पनि सकिन्छ त्यस दिन तपाईँ हामी एउटा झोपडीमा कुनै कुनामा गएर गुफातिर बस्नु पऱ्यो भने सँगै मरौँला। त्यसका लागि हामी प्रतिबद्ध गर्न चाहन्छौँ। र यस एकपटक मैले सहयोगीको नाम चाहिँ र रकम चाहिँ मैले जानकारी गर्न चाहन्छु। बिरै प्रेमबाट 3000, सङ्गीता पौडेल केसीबाट 2100, चाँदनी गिरीबाट 2000, लक्ष्मी श्रेष्ठबाट 2000, मिना कडरियाबाट 500, सरिता भुजेलबाट 6000, लक्षिता अर्यालबाट 3000, कायरा राईको लाइभबाट 10,000, सरिता केसीबाट 5000, कल्पना पनेरूबाट 4400, कोपिला भट्टराईबाट 3000, भिडिएस कोहिनुरबाट 3000 र अनुज चामलिङबाट 3000 गरेको चाहिँ लिस्ट मसँग आएको छ। र यो लिस्टमा सुधार गर्नुपर्ने रहेछ भने म पछि सुधार गरेर चाहिँ ल्याउनेछु। र विषयवस्तु अहिले मैले यहीँनिर राख्न चाहन्छु।
सबैलाई नमस्ते। मेरो चाहिँ धनगढीबाट बिहान 5:20 नम्बरमा धनगढीबाट नारायणघाट नम्बर गइरहेको थियौँ।
आउनुहोस् आउनुहोस्।
पहिलेको कुरा हो यो।
2075 साल 11 महिना 10 गते फागुनको कुरा, चिसो मौसमै थियो। गाडी पनि ठिकै प्याकै थियो भनौँ। कोलपुर चोकसम्म चपलगढीसम्म थाहा छ मलाई। त्यहाँबाट 1 किलोमिटर छैन रोहिणी खोला जङ्गलनिर पम्पबाट कार निस्कियो। अनि साइडमा चाहिँ ट्रक उभिएको थियो। अनि तेल त्यो सिसी क्यामेराले देखाएको थियो, अब परिचय देखाएको पछि दाइ ललित दाइले हालिदिनु भएको थियो। साइडमा ट्रक भित्रबाट तेल पूर्वबाट आएको कार पूर्वैमुखी फर्केर तेल हाल्न गएको थियो। अनि साइडमा ट्रक उभिएको थियो, देखिएन। ऊ भित्रबाट कार एक्कासी आइदियो कि स्पिडमा आइदियो भित्रबाट। अनि हाम्रो गाडी चाहिँ नेपालदेखि बुटोल जाने गाडीलाई ओभरटेक गर्ने क्रममा कार निस्किदियो कि।
मान्छे खतम रहेछ।
अब मैले के सोचेँ, टायर पड्क्यो अगाडि, ड्राइभर साइडको टायर पड्क्यो होला। म पनि अब गाडी चलाउँथेँ, अर्को गाडी म चलाउने गाडी बिक्री भएको थियो। अनि धनगढीबाटै बिक्री भएर बिहान यहीँ घरै आउने क्रममा त्यही साहुले भन्यो कि सन्तोष भाइ अब गइदिनु पऱ्यो गाडीमा, एक दुई ट्रिप खाइदिनु पऱ्यो। ठिकै छ त, अब साथीभाइ हुन् सबै काम लाग्ने हुन् भोलि बिहान होइन भनेर गयो। दुई ट्रिप खाइसकेको थिएँ, चौथो ट्रिपमा चाहिँ यस्तो भयो कि। अनि एक्कासी त्यो आफूलाई होस पनि थिएन। अनि अब भन्ने बित्तिकै घरको मान्छे नै पुग्न कहाँ छ र होइन। अनि त्यहाँ हस्पिटलबाट नै खुट्टा गयो भनौँ। पछि अब त्यहाँ लखनऊ गइसकेपछि थाहा भयो, अनि खुट्टा नरहेछ भन्ने थाहा भयो।
उतिखेर सेनाहरू चाहिँ रहेछन्।
एक्कासी मनभित्र नै आफूलाई अर्कै भयो क्या। ठिकै छ त, अब सबैले भन्नुभयो अब होइन, अब लामो लामो खाउँ भन्ने उमेरमा, अब घर परिवार पाल्ने उमेरमा यस्तो भयो। ठिकै छ। हरि दाईको लाइफमा गइरहन्थेँ। हरि दाईले एक्कासी मेरो भिडियो हेर्नु भएको थिएन, लाइभमा सपोर्ट गर्नुहुन्थ्यो होइन, लाइक कमेन्ट गर्नु सपोर्ट गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ एक्कासी मेरो भिडियो एकदम मार्मिक मैले भिडियो टिकटकमा हालेको थिएँ, त्यो भिडियो हेरेर उहाँको पनि आँसु आयो क्या, उहाँको पनि आँसु आयो। उहाँले भन्नुभयो सन्तोष भाइ म सपोर्ट गर्छु तिमीलाई, म सपोर्ट गर्छु, मेरो घर अर्धाखाँची हो, म सपोर्ट गर्छु, तिमी ढुक्क भएर बस, अनि रासनको लागि म सबै गरिदिन्छु तिमीलाई, एक दुई तिन महिना पुग्ने हिसाबले गर्छु भन्नुभयो। ठिकै छ दादा, अब गरिदिनु भनेर मैले धन्यवाद मागेँ। अनि म दादाले भन्नुभयो फेसबुकमा साथी बनाऊँ, त्यसपछि कुरा गरौँ, 8-10 दिनपछि म पठाइदिन्छु। ठिकै छ, गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
उपचारको प्रक्रिया के कति लाग्यो अनि
उपचार प्रतिक्रियालाई अब त्यो समितिले चाहिँ भन्दैन यति उति लाग्यो भनेर है, केही नभए पनि 40-50 त भारू भेटेको छ है त्यहाँ।
समितिले नै बेहोरेको उपचार खर्च कति समय लाग्यो उपचार गर्ने, जस्तो समय भनेपछि कति महिना, कति?
हजुर लगभग धेरै बसेँ म, 2 वर्ष बसेँ।
2 वर्ष अस्पतालमा।
हजुर 2 वर्ष बसेँ। अनि लास्टमा चाहिँ गएर आउँछु, अहिले पनि ट्रिटमेन्टको लागि गएर आउँछु, 4-5 महिनाको यो घाउ।
अहिलेको खर्च कसले बेहोरिरहेछ?
अहिलेको खर्च समितिले नै बेहोरेछ भनौँ।
अहिले स्याहार कसले गर्छ घरतिर?
घरतिर अब सेवा गर्ने अब आमा बुवा परिवार अरू को नै छ। दाइ पनि त्यस्तै गाडीबाट नै बित्नु भएको हो।
के छ घाउहरू दुख्छ कि के छ?
दुख्छ, जाडो चिसो महिनामा त दुख्छ।
हातमा पनि
हात पनि होइन? अरू कति कुन कुन ठाउँमा चोट लागेको हो खास अहिले त?
होइन
यो टाउको यहाँ छ, यो हात सिधा हुँदैन, यस्तो यस्तो हुँदैन, फर्किन्न। अनि खुट्टामा चाहिँ यहाँबाट झर्छ, यहाँ
अनि उतातिर त पुरै गइहाल्यो।
माथिबाट गइसक्यो।
के गर्दै हुन्थ्यो जस्तो लाग्छ कसैले, सङ्घ संस्थाहरू?
अब गर्दिनँ अब यो बाबुलाई अब स्कुलमा पढाउन सकिँदैन सर, हेर्नुहोस्।
छोरा छ त?
यो बाबु
ए छोरा
एउटा छोरा
त्यो बाबुको लागि अब पढाइदिएको भए पनि हुन्थ्यो। अब जागिर पनि अब समितिले अब औषधि गर्यो, अब धेरै लाग्यो भनेर त्यो पनि गरिदिएन कि जागिर पनि दिएन, धेरै खर्च भयो।
म वडा अध्यक्ष मार्फत यो रकम चाहिँ हस्तान्तरण गर्ने कार्यक्रममा गएको छु। सन्तोष जोशी सहयोग अभियानका लागि स्टार नेपाल टिकटक सहयोगी टिमको टिम लिडर हरि पाण्डे जो अर्घाखाँचीको हुनुहुन्छ, उहाँ यस अभियानको मुख्य अभियन्ता पनि हुनुहुन्छ र कायरा लाइफको टिम लिडर कायरा राई हुनुहुन्छ जो धरानको हुनुहुन्छ। उहाँको दुईटाको पहलमा हामीसँग
म कार्यक्रममा छु, अहिले
37,000 रकम नगद आएको छ। उहाँले हामीलाई उपलब्ध गराएको लिस्ट अन्तर्गत उहाँले टोटल 47,000 रुपियाँ जम्मा गर्नुभएको रहेछ। विभिन्न ठाउँबाट को कोसँग जोडिनु भयो, कति दिन खानुभयो खानु भएन त उहाँहरूको पाटो रह्यो होला। उहाँले के भन्नुभयो, तपाईँलाई हामीले अत्यन्तै कम रकम दिन्छौँ, अफिसियल रूपमा हामीले दिँदा यस प्रकारको पैसा छैन, तपाईँ खानुहोस्, ब्यानर बनाउनुहोस्, होटल बस्नुहोस्, अथवा तपाईँको चाहिँ यातामा अब तपाईँ चाहिँ मोटरसाइकलमा जानुहोस्, पैदल जानुहोस्, त्यो आफ्नो ठाउँ छ। तर चाहिँ अत्यन्तै तपाईँहरूले 10,000 रुपियाँ चाहिँ तपाईँले चाहिँ तपाईँको अफिसियल खर्च राखेर यो रकम चाहिँ उहाँलाई चाहिँ गरिदिनु होला। वडा आइदिनुहुन्छ कि आइदिनुहुन्न, उहाँलाई ल्याउने काम तपाईँको, अख्तियार र आउनुपर्ने व्यवस्था हुन्छ त हामीलाई थाहा छैन भन्ने कुराले चाहिँ उहाँलाई चाहिँ यो गुनासो राख्नु भएको थियो। र त्यो भइसके पछाडि यो रकम मैले चिन्ता नगर्नुहोस्, नपुगे हामी छौँ, थप्न परे हामी छौँ, तर अब यो रकम चाहिँ मैले चाहिँ जसरी पनि त्यहाँ पुगाएर छोड्छु भनेर मैले चाहिँ प्रतिबद्धता गरेको थिएँ र सही अनुसार यो रकम लिएर आएको छु। वडा अध्यक्षज्यू, यो रकम एकपल्ट गनिदिनु होला, यो छ या छैन, नपुगेको खण्डमा यसलाई पुऱ्याउनु पर्ने हुन्छ। सानो बच्चा छ जो स्कुल पढ्नबाट
हजुरले गर्नै भएको छ नि।
गर्नुभएको छ, गर्नुभएको छ, छ गर्नुभएको छ
छ छ सर छ।
पर्दैन।
पर्दैन।
एकपल्ट गर्दा राम्रो हुन्छ, एक गन्ने शब्दले चाहिँ मलाई फरक छ।
हस्तान्तरण गर्नु।
अनि र सानो बच्चा छ, पढाइको अवस्था चाहिँ अब तपाईँ हामीले उहाँलाई साथ दियो भने मात्र बच्चा अगाडि बढ्ने पर्ने लक्षण देखियो। यो लाइभ हेर्दै हुनुहुन्छ हरि पाण्डे र यो कायरा लाइफको ग्रुपलाई अझै पनि भन्छु, अब जसो पनि घाउमा मलम लगाउने काम सुरु गर्नुभयो तपाईँहरूले, अब उहाँको बच्चाका लागि पनि केही गर्ने चाहिँ अब वातावरण बनाउनुलाई यो रकम हस्तान्तरण गर्न चाहन्छौँ।
ठिक छ, हस्तान्तरण गरिदिनुहोस्
ल यो लिनु सर, दिनु अध्यक्षज्यू,
अध्यक्ष हात लगाउनु।
अध्यक्षज्यूको बाटोबाट चलाउनु।
सदस्यज्यू, अनि यो दिनु होला। र यो रकम फाइनल रूपमा दिएका छौँ। संक्षिप्त सानो
फोटो लिनु न, फोटो भाइ
प्रतिक्रिया दिनुहुनका लागि वडा अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु।
फोटो हाल्नु लगाउनु नानी
एकछिन ल।
भाइ, फोटो लिनु, फोटो।
भइसक्यो
अनि सबै
भइसक्यो।
अन्त्यमा सानो संक्षिप्त सहित
मेरो होइन, उहाँहरूको लिनुहोस्, मैले गरिसकेँ।
संक्षिप्त प्रतिक्रियासहित यो कार्यक्रममा समापनतर्फ लैजान अनुरोध गर्न चाहन्छु।
ल
सबैलाई धन्यवाद, विदेश देशतिर सहयोग गरिदिनु भएकोमा होइन, सबैलाई धन्यवाद दिन चाहन्छु। अनि हाम्रो दाजुभाइ अनि वडा अध्यक्ष दाजुलाई अनि दाजुलाई, हाम्रो बस व्यवसाय हाम्रो लम्कीमा रहनुभएको खगेन्द्र दाजुलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। यसै गरी तपाईँहरूको माया पाइरहँ है, त्यही छ धन्यवाद मेरो।
धन्यवाद।
ल, सन्तोष जोशी सहयोग अभियानका लागि स्टार नेपाल टिकटक सहयोगी टिम र कायरा राईको लाइभबाट सङ्कलित रकम हस्तान्तरण कार्यक्रममा यहाँहरू पालिदिनु भयो। विशेष गरी अर्घाखाँचीबाट हाम्रो चाहिँ यो अर्घाखाँची.कमका सम्पादक, त्यसै गरी हाम्रो यो डिआरजी सुमन फ्रेन्ड्स क्लब नेपालका चाहिँ महासचिव इन्द्रा सिंह रेजिना अनि एकजना अर्को हाम्रो मित्र आएर यो यति टाढा वर्षाको समयमा, गर्मीको समयमा यहाँ आएर पनि एउटा पीडितलाई राहत दिने काम गर्नुभएको छ। यो मानवता नै, सेवा नै मानवको धर्म हो भन्ने आफ्नो एउटा भनाइलाई तपाईँले चाहिँ चरितार्थ गरिदिनु भएको छ। यस्तो थोरै गाउँ समाजमा हाम्रो वडामा विशेष गरी यहाँ 77 जिल्लामध्ये 78 जिल्लाका मान्छेहरू यहाँ बसोबास गरेका छन्। यसमा विभिन्न खालका पीडा भोगेका, भनौँ न अब दर्द भोगेका, दुःख पीडामा ग्रसित भएका मान्छेहरू छन् र यो क्लबले अरू पनि सहयोग गरोस् र त्यसको लागि हामी अपेक्षा गर्दछौँ र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो कार्यक्रमको समापन भएको पनि घोषणा गर्दछौँ। धन्यवाद।
धन्यवाद। मसँग यो स्टार नेपाल टिकटक सहयोग टिम र कायरा लाइभको विशेष कायरा राईको लाइभबाट सङ्ग्रहित रकमको नामावली चाहिँ मैले यहाँ चाहिँ एकचोटि पढेर सुनाउन चाहन्छु। बिरही प्रेमबाट 3000, बिरही प्रेमबाट 3000, सङ्गीता पौडेल केसीबाट 2100, त्यसै गरी चाँदनी गिरीबाट 2000, त्यसै गरी लक्ष्मी श्रेष्ठबाट 2000, मिना कडरियाबाट 500, सरिता भुजेलबाट 6000, लक्षिता अर्यालबाट 3000, कायरा लाइफ विशेष गरेर कायरा राईको लाइफबाट चाहिँ 10,000, सरिता केसीको लाइफबाट 5000, कल्पना पनेरुको बाट चाहिँ 4400, कोपिला भट्टराईबाट 3000, भिडिएस कोइनुरबाट 3000, अनुज चामलिङबाट 3000 गरी चाहिँ हामीसँग टोटल रकम 47,000 प्राप्त मुख्य अभियन्ताले गरिसके पछाडि हामीहरूलाई 47,000 रुपियाँ खातामा राखिदिनु भएको थियो। र अफिसियल तपाईँहरूको आवत जावत खाने विभिन्न प्रकारको चाहिँ मात्र तपाईँहरूले चाहिँ 10,000भन्दा माथि पुग्न पाउनुहुन्न भनेर अफिसियल चार्जको लागि चाहिँ उहाँ 10,000 गरेपछि 37,000 हामीले यहाँको वडा अध्यक्ष मार्फत उहाँलाई चाहिँ त्यो रकम बुझिसकेका छौँ र त्यो रकम बुझिसक्नु भएको छ। सन्तोषजी, केही प्रतिक्रिया दिनुहुन्छ कि?
धन्यवाद छ सबैलाई, देश विदेशमा रहनुभयो दादा दिदी सहयोग गरिदिनु भयो, धेरै धन्यवाद दिन चाहन्छु। अब यो सानो बच्चाको लागि अब पढाइदिनुको लागि त्यही अब प्रति गरिदिनु होला। धन्यवाद।
धन्यवाद। मलाई यो अभियानमा सहयोग गर्नुभयो डिआरजी सुमन फ्यान्स क्लबका महासचिव इन्द्रसिंह रेजिना, कोषाध्यक्ष नेत्रबहादुर नेपाली, जो मसँग उहाँबाट यहाँसम्म पुग्नुभयो। र यो वडामा आउँदै गर्दा यहाँको वडा अध्यक्षदेखि यहाँको यातायात व्यवसायी सञ्चालकहरू, त्यसै गरी यहाँका पत्रकारहरू र यहाँका जनप्रतिनिधि साथै स्थानीयले चाहिँ जुन सपोर्ट गर्नुभएको छ त्यो अत्यन्तै स्मरणीय र सम्मानजनक छ। हामीले आफ्नो तर्फबाट चाहिँ गर्नुपर्ने सम्पूर्ण सहयोग गरिरहनेछौँ। अहिले यो कार्यक्रम औपचारिक रूपमा यहाँनिर चाहिँ रिपोर्टिङसहित कार्यक्रम सम्पन्न भएको जानकारी गराउन चाहन्छु।
नमस्कार, म इन्द्रा सिंह रेजिना, डिआरजी सुमन फ्यान्स क्लबको महासचिव। हामी चाहिँ अहिले कर्णाली पुलमा छौँ। कर्णाली पुलबाट सुदूरपश्चिमको कैलाली जिल्लाको लम्कीचुहा नगरपालिका वडा नम्बर 1 मा अवस्थित सन्तोष जोशीजीको घरमा चाहिँ राहतको प्याकेज लिएर गएका थियौँ। सफल रूपमा त्यहाँ पुगेर सफल रूपमा कामलाई सार्थक बनाएर फर्किँदैछौँ। हामी सुरक्षित यहाँ पुगिसकेका छौँ।
म नेत्रबहादुर नेपाली, अर्घाखाँची जिल्ला पाडैनी गाउँपालिका 6 भातीभाग, डिआरजी फ्यान्स क्लबको कोषाध्यक्ष। र यो कर्णाली पुलमा छौँ हामी अहिले। र हिजो बेलुकी हामी यहाँदेखि यता पश्चिम गएर आयौँ, एउटा सानो राहतको प्याकेज लिएर गएका थियौँ र यहाँसम्म आउँदा एकदम सुरक्षित ढङ्गले आइपुग्यो यहाँ। र यो कर्णाली पुल भन्ने कुरो यो जिन्दगीमा पहिले बारी चाहिँ देखियो, कस्तो रहेछ भन्ने गाडीमा देखेका थियौँ र यहाँ आएर हेर्न पाइएको थिएन। अहिले ढुक्क तरिकाले हेरियो र एकदम खुसी लाग्यो। कुन तरिकाले बन्यो रहेछ, के रहेछ, यो महत्त्वपूर्ण रहेछ, यसलाई बुझ्न जरुरी छ, यही भन्छु। धन्यवाद।
कैलालीको लम्कीचुहा नगरपालिकाको विभिन्न ठाउँमा घुम्ने, त्यहाँको कार्यक्रमसँग समन्वय गर्ने, त्यहाँका जनप्रतिनिधिसँग भेट्ने कामहरू समेटेर अब हामी फेरि कर्णाली पुल तरेर लुम्बिनी प्रवेशको तयारीमा छौँ। खास गरेर त्यहाँको विषयवस्तु हामीले उठाइसक्यौँ र त्यहाँको विषयवस्तु हेर्दै गर्दा अत्यन्तै र महत्त्वपूर्ण विषयवस्तु एकजना अति पीडामा रहनुभएको सन्तोषजीको केस घरमै पुगेर वडा सदस्य, वडा अध्यक्ष, त्यहाँका पत्रकारहरूसँग हामीले त्यो राहत बाँड्ने कार्यक्रम गऱ्यौँ र यो कार्यक्रममा उहाँहरूको समन्वय अत्यन्तै राम्रो रह्यो र साथमा एउटा मानव यो लागु औषध दुर्व्यसनीसँग समय जोडेर एउटा सुधार केन्द्र बनाइएको रहेछ। त्यहाँ पुगेर पनि त्यहाँको विषयवस्तु पायौँ र दुवै रिपोर्ट अत्यन्तै महत्त्वपूर्ण रिपोर्ट जुन भिडियो रिपोर्टको निर्माण गर्नुहुने त्यहाँका वडा अध्यक्ष नेत्र प्रसाद खनालज्यू, त्यहाँका पत्रकार, त्यहाँका समाजसेवीहरूले जो भूमिका खेल्नुभयो अत्यन्तै सराहनीय छ। र मसँग सँगै यात्रा गर्नुभयो डिआरजी फ्यान्स क्लबका महासचिव इन्द्रसिंह रेजिना र डिआरजी फ्यान्स क्लबका कोषाध्यक्ष नेत्रबहादुर नेपाली। दुवैको समन्वय अत्यन्तै राम्रो रह्यो। कोही शक्ति गर्दा के हुन्छ भन्ने सोचेका थियौँ, तर चाहिँ अत्यन्तै खुसीका साथ अथवा अत्यन्त सफलताका साथ त्यो कार्यक्रम सम्पन्न गरेर अब हामी लुम्बिनी प्रवेशतिर अगाडि बढ्दैछौँ। लम्कीचुहा नगरपालिकासँग जोडिएको यो कर्णाली पुल तरेर, यो ऐतिहासिक पुल तरेर अब हामी यहाँबाट आफ्नै क्षेत्रका अथवा लुम्बिनी प्रदेशतर्फ